सामाजिक सङ्घ संस्था र लायन्स क्लबका अगुवाईमा भएको यस कार्यक्रमका अध्यक्षज्यू, उपप्रमुखज्यू, वडा अध्यक्षज्यूहरू, नेत्रज्योति सङ्घका आदरणीय व्यक्तित्वहरू, हेल्पिङ ह्यान्ड फाउन्डेसनका प्रतिनिधिज्यूहरू, सबै सामाजिक सङ्घ संस्था, उद्योग वाणिज्य सङ्घ लगायत सबै सामाजिक सङ्घ संस्था र लायन्स क्लबका प्रतिनिधिज्यूहरू, यहाँ उपस्थित विदेशी पाहुनाहरू लगायत सबैमा बुवा आमा, दाजुभाइ दिदीबहिनीहरू, मैले अत्यन्त आदर गर्ने सबैमा मेरो हार्दिक नमस्कार छ। म सर्वप्रथम यो कार्यक्रमलाई उत्प्रेरणा प्रदान गर्नुहुने र यो कार्यक्रम हुँदै गर्दाखेरि पनि हाम्रो बिचमा नरहे पनि हाम्रो मनमुटुमा रहनुहुने स्वर्गीय रविता पाठकज्यू, हाम्रो अत्यन्त आदरणीय बुवा जनकबहादुर पाठकज्यू, रविता पाठकज्यूको आमा, उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र यो खैरेनी क्षेत्रको यो मध्य भागमा यो कार्यक्रम आयोजना गरेर सबै सङ्घ संस्थाहरू जुन लाग्नुभएको छ, म सबै सङ्घ संस्थाका प्रतिनिधिहरूलाई विशेष धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। चितवन जिल्ला सिङ्गो स्वास्थ्यको हब भनेर चिनिँदै गर्दाखेरि पनि पूर्व चितवनको स्वास्थ्य क्षेत्रमा हामी धेरै पछाडि परेको यहाँहरूलाई यहाँ थाहा छँदैछ। हामी कहाँ आधारभूत स्वास्थ्य केन्द्रमा जान नसक्ने र परि आउँदाखेरि मेदान्त र विदेशी अस्पताल जान सक्ने दुई थरी नागरिक भएको सन्दर्भमा यहाँको दलित, जनजाति, दराई, बोटे, थारू समुदाय सबै भएको सन्दर्भमा यस्तो खाले कार्यक्रमहरूले प्रत्यक्ष रूपमा सेवा लिन पाउने जुन कार्यक्रमको आयोजना गरेको छ, यसको शब्दले यसको वर्णन गरेर सीमा छैन। म सबैप्रति पुनः आभार प्रकट गर्न चाहन्छु र म विशेष गरेर यो सङ्घ संस्थासँग जोडिएको विषयवस्तु र नगर प्रमुखको नाताले जुन यहाँ एउटा नेत्रज्योति सङ्घको अगुवाईमा लायन्स क्लबहरू र यहाँका बनकारी दाजुहरू दिदीबहिनीहरूले आफ्नो प्रत्यक्ष रूपमा लगानी गरेर एउटा अस्पतालको बिल्डिङ बनेको छ, त्यो प्रति नगरपालिकाले सहजीकरण गरेको कुरा ज्ञान सरले पनि भन्नुभयो र आगामी दिनहरूमा पनि नगरपालिकाको तर्फबाट नियम सम्मत कानुनको परिधिमा रहेर सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यो शिविर कार्यक्रमहरू एउटा राज्यले मात्रै, स्थानीय तहले मात्रै, वडाले मात्रै सञ्चालन गरेर यो सम्भव छैन, विभिन्न सङ्घ संस्थाहरूले जोडिनुपर्छ। हुन त हामीले महिला दिदीबहिनीहरूको सन्दर्भमा, प्रजनन स्वास्थ्य सन्दर्भमा, किडनी बिरामीका सन्दर्भमा, आयुर्वेदिक सन्दर्भमा धेरै शिविरहरू नगरपालिकाले पनि 13 वडाहरूमा सञ्चालन गरिरहेको छ। तर यो जुन किसिमको हौसला र उमङ्ग छ, आजको प्रमुख विषयवस्तु भनेको जुन हौसला र उमङ्गका साथ यति धेरै सङ्घ संस्था नगरको विकासको निम्ति यहाँका स्वास्थ्यसँग जोडिनु भएको छ, यो नगरपालिकाले यसलाई क्यास गर्न सकेन भने, यो मनहरूलाई नगरपालिकाले यथावत राख्न सकेन भने भोलि नगरपालिका पछुताउनेछ। त्यो कुरामा नगर वडा हामी तपाईँहरूको जनप्रतिनिधि, हामी यो कुरामा सचेत छौँ र आगामी दिनहरूमा स्थानीय सरकार तपाईँहरूसँग हातेमालो गरेर अगाडि बढ्ने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रम सेन्ट्रल ठाउँमा आज एउटा उद्घाटन छ। हामी यो कार्यक्रमहरूलाई सिद्धिपुरदेखि गडियालसम्म, हर्नरीदेखि तपाईँको पिँडेनीसम्म, कठारसम्म यो कार्यक्रमलाई जोडौँ र हाम्रो यहाँका समस्याहरूलाई पहिचान गरौँ र नगर स्थानीय सरकार र हाम्रो बिचमा, सङ्घ संस्था बिचमा हुने साझेदारी र एकताबाट यसलाई अगाडि बढाउन पनि म विशेष आग्रह र अनुरोध गर्न चाहन्छु। र जुन ढङ्गबाट देश विदेशमा बसेर पनि नेपाललाई सम्झिएर माया गरेर जुन पाठक परिवार लाग्नुभएको छ, जुन पाठक परिवारहरूले यो अस्पतालको सन्दर्भमा चासो दिनुभएको छ, म उहाँहरूलाई पनि विशेष धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। र म सानो प्रसङ्ग, आज जुन ठाउँमा हामी यहाँ छौँ, यो ठाउँमा यो बजार सायद बस्दैन होला यदि जनकबहादुर बुवा यो नहुनु भएको भए। आज जनकबहादुर बुवाको अगुवाईमा यो पर्सा बजारको 24 कोटी बनेको छ। हामीले नयाँ रोड भन्न पाएका छौँ। यत्र तत्र तलमाथि हुन्थ्यो होला, तर आफ्नै जग्गा दिएर बाटो काटेर सामाजिक सेवामा लागेर हिँड्ने आदरणीय बुवाको प्रेरणाले हामीले धेरैले समाजमा सामाजिक काम गर्न सकेका छौँ। उहाँका छोराहरू जनकबहादुर पाण्डे, सानुकाजी पाण्डेहरूको उहाँहरूले सधैँ समाजलाई अगाडि बढ्नका निम्ति प्रेरणा दिइरहनु भएको छ। म उहाँहरूलाई पनि विशेष धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। नयाँ युवा साथीहरू, दिदीबहिनीहरू हर्ष उल्लासका साथ यस्ता कार्यक्रममा किरण सरहरू जस्ता, रामचन्द्रजीहरू जस्ता धेरै व्यक्तित्वहरू हुनुहुन्छ, उद्योग वाणिज्य सङ्घका साथीहरू यो खैरेनी नगरपालिकाको विकास निर्माण र स्वास्थ्यमा अगाडि बढ्नका निम्ति लाग्नु भएको छ। यहाँहरूप्रति धन्यवाद व्यक्त गर्दै यो कार्यक्रम भाषणबाजीका कार्यक्रमहरूभन्दा छिटोभन्दा छिटो सेवा प्रवाह गर्ने कार्यक्रम भएको हुनाले नगरपालिका तपाईँहरूले जिताएर पठाउनु भएको तपाईँहरूकै भाइ छोरा छोरीहरू छौँ हामी त्यहाँ, र तपाईँहरू सधैँ नगरपालिका तपाईँहरू सकारात्मक छ। खैरेनी नगरपालिकामा एउटा स्वास्थ्य मात्रै विस्तार गरौँ, स्वास्थ्यमा मात्रै अब्बल रहौँ भनेर हुँदो रहेनछ। हामीले खैरेनीको स्वास्थ्यलाई बलियो बनाउनका निम्ति शिक्षामा त्यत्तिकै लगानी गर्नुपर्ने रहेछ, त्यत्तिकै भौतिक पूर्वाधारसँग लगानी गर्नुपर्ने रहेछ, यहाँका खोला नाला र तटबन्धनहरूसँग हामी जोडिनुपर्ने रहेछ र यहाँ डेङ्गु लगायतका विभिन्न किसिमका आकस्मिक रोगहरूसँग पनि हामी सचेत रहेर आगामी दिनको निम्ति तयारी गर्नुपर्ने रहेछ। त्यो कुरामा नगरपालिका सचेत छ। म पुनः कोभिडको महामारीमा पनि यहाँको सङ्घ संस्थाहरूले देखाउनु भएको अहम भूमिकालाई विशेष म सम्झन चाहन्छु र यो जुन म्याङ्गो चलचित्र मन्दिर।
हामी यहाँ बसेका छौँ, यसले मनोरञ्जन मात्र होइन, स्वास्थ्य सेवा लगायतका सेवा प्रदायक काम पनि गर्छ भन्ने एउटा उदाहरण मेङ्गु जलज्योति यो चलचित्र परिवारलाई पनि म विशेष धन्यवाद व्यक्त गर्दै सबैलाई धन्यवाद व्यक्त गर्दै यो कार्यक्रम आज र भोलि जुन दुई दिन चल्छ, यो दुई दिन चल्ने कार्यक्रममा असहाय, असक्षम, जस फरक क्षमताको हुनुहुन्छ, जसले अस्पतालको पहुँचमा पुग्नु भएको छैन, त्यस्तो व्यक्तिहरूलाई पनि यो ठाउँमा ल्याउनका निम्ति नगरपालिकाले के व्यवस्था गर्नुपर्छ, साधन स्रोत के तयार गर्नुपर्छ, नगरपालिकाले तपाईँहरूलाई सहयोग गर्न तयार छ। र यो दुई दिनको बसाइले यहाँका पछाडि परेका सीमान्तकृत गरिब दुखीको एउटा मलम लाउने शिविर होस्, न कि एउटा प्रचारबाजीको निम्ति कार्यक्रम मात्र नहोस्। यसलाई सबै तथ्याङ्क निकालेर यहाँ निकालेको शिविरमा सञ्चालन गरेको तथ्याङ्क र रोगहरूसँग नगरपालिका कसरी जोडिनुपर्छ, उहाँहरूलाई फर्दर अरू उपचारका निम्ति भरतपुर लगायत काठमाडौँको अस्पतालहरूमा कसरी सेवा प्रदान गर्नुपर्छ, त्यो विषयमा पनि नगरपालिकाले सपोर्ट गर्ने प्रतिबद्धता व्यक्त गर्दै तपाईँहरूको दुई दिनको बसाइ र यो शिविर अत्यन्त हार्दिकतापूर्ण रहोस्, अत्यन्त रमणीय रहोस् र अत्यन्त उपलब्धिपूर्ण रहोस्, यही शुभभावका साथ मेरो आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।